रौतहटमा भयावह हत्याकाण्ड, आफ्नै कोठामा घाँटी काटिएको अवस्थामा युवती मृत फेला, श्रीमान फरार, हत्या आशंका बलियो, प्रहरीद्वारा खोजी जारी। नेपालबाट अन्तर्राष्ट्रिय ध्यान तान्ने जघन्य अपराध, 28 वर्षीय महिलाको निर्मम हत्या। दर्शकवृन्द, नेपालको रौतहट जिल्लाबाट अहिले एउटा यस्तो जघन्य अपराधको खबर बाहिर आएको छ, जसले स्थानीय समुदाय मात्र होइन, सुरक्षा निकाय र मानव अधिकार वृत्त समेत स्तब्ध बनेका छन्। फतुवा विजयपुर नगरपालिका वडा नम्बर 6 पेट भरुवामा 28 वर्षीय आरती देवी यादव आफ्नै सुत्ने कोठामा मृत अवस्थामा फेला परेकी छन्। प्रहरीका अनुसार उनको घाँटीमा धारिलो हतियार प्रयोग गरी निर्ममतापूर्वक हत्या गरिएको आशंका गरिएको छ। घटनास्थलको दृश्य अत्यन्त भयावह रहेको जनाइएको छ। घटना आइतबार अबेर सार्वजनिक भएको हो। दिनभर घरको ढोका नखुलेपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोलीले ढोका खोलेपछि आरती आफ्नै खाटमा रगतले लतपतिएको अवस्थामा मृत भेटिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालका अनुसार प्रारम्भिक अनुसन्धानले यो हत्या योजनाबद्ध हुन सक्ने सङ्केत दिएको छ। घटनापछि मृतक श्रीमान महन्त राय यादव सम्पर्कविहीन भएका छन् र हाल फरार छन्। प्रहरीले उनलाई मुख्य शङ्कास्पद व्यक्तिका रूपमा खोजी तीव्र पारेको जनाएको छ। घटनापछि गाउँमा त्रास र आक्रोश दुवै फैलिएको छ। स्थानीयहरू घटनाको सत्य तथ्य छिटो सार्वजनिक गर्न र दोषीलाई कडा कारबाही गर्न माग गरिरहेका छन्। मृतक आरती देवी यादवको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा राखिएको छ। चिकित्सकीय रिपोर्टपछि हत्या कसरी र कहिले भएको भन्ने थप तथ्य सार्वजनिक हुने अपेक्षा गरिएको छ। प्रहरीले घटनालाई गम्भीर आपराधिक प्रकरणका रूपमा लिँदै अनुसन्धान तीव्र पारेको जनाएको छ। फरार अभियुक्तको खोजीका लागि विभिन्न स्थानमा टोली परिचालन गरिएको छ।